नमस्कार सबैजनालाई। म सरिता नीलसागर, निलसागर सेवाश्रम केन्द्रीय कार्यालयको संस्थापक अध्यक्ष। निलसागर सेवाश्रम विगत 5 वर्षदेखि हामीले नेपालगञ्जको उपमहानगरपालिकामा यसलाई स्थापना गरेका छौँ र अहिले हाम्रो निलसागर सेवाश्रम नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 9 मा अवस्थित छ। यसलाई सुरुवात गर्ने बेलामा हामीले चाहिँ बीपी चोकबाट सुरुवात गरे तापनि विभिन्न कारणले गर्दा आफ्नो भवन नभएको कारणले अहिले चाहिँ हामी वडा नम्बर 9 मा सिफ्ट भएर बसेका छौँ। र यो निलसागर सेवाश्रम खोलिनु कसरी खोलियो होला भन्ने कुराहरू धेरैलाई थाहा नभएको हुनसक्छ। कसरी के कामको लागि यो नीलसागरले चाहिँ आफ्नो कार्यहरू गरिरहेको छ भन्ने कुराहरू कतिले मेसेज नपाउनु भएको हुनसक्छ। यो निलसागर सेवाश्रम खोल्नुको राज भनेको चाहिँ मैले यो विषयमा बाहिर ट्रेनिङ पनि गरेर आएको थिएँ र स्पेसली मेरो आफ्नो भाइको एक्सिडेन्ट भएर डेथ भइसकेपछि मैले आफ्नो भाइलाई गुमाउँदाखेरिको पीडा एउटा छटपटीमा थिएँ म त्यो बेलामा। र मेरो पीडा र सडकमा विभिन्न कारणले छटपटिनु भएको बुवा आमा, छोराछोरी, दाजुभाइहरूको पीडा मलाई एउटै सेम लाग्यो। एउटा दिदीले भाइलाई गुमाउँदाखेरि कति पीडा हुन्छ र सडकमा आउने मानवहरूको पनि विभिन्न कथा व्यथा र विभिन्न किसिमको पीडाहरू हुन्छ। त्यो पीडाहरूलाई मध्यनजर गरेर निलसागर सेवाश्रम स्थापना गरियो। सुरुवातमा नीलसागरले नीलसागर वृद्धाश्रम भनेर दर्ता गरे तापनि पछिल्लो समयमा चाहिँ निलसागर सेवाश्रम भनेर हामीले नामाकरण गरेका छौँ। किन भन्दाखेरि सुरुवातमा मैले चाहिँ सिनियर सिटिजन आमा बुवाको संरक्षण मात्रै गरेको थिएँ भने पछिल्लो समयमा सडक अवलोकन गर्न जाँदाखेरि चाहिँ विभिन्न किसिमको अनाथ, असहाय र त्यस्तो यङ जेनेरेसनहरू पनि सडकमा भएको कारणले गर्दा सेवा आश्रम भनेपछि सम्पूर्ण किसिमको मानवहरूलाई उद्धार गर्ने संस्था भनेर हामीले फेरि पछिल्लो समयमा त्यसरी चाहिँ त्यसलाई संशोधन गरेका छौँ। र निलसागर सेवा आश्रमको पहिलो काम भनेको सडकमा विभिन्न कारणले आउन बाध्य विवश व्यक्तिहरूको पहिचान गर्ने र सरकारी निकायहरूसँग समन्वयन गर्ने, जस्तो गाउँपालिका, नगरपालिका, प्रहरीहरूसँग समन्वयन गरेर उहाँहरूलाई छिटोभन्दा छिटो उद्धार गरेर रेस्क्यु गरेर निलसागर सेवाश्रम नेपालगञ्जमा लिएर आउने। त्यसपछि चाहिँ उहाँहरूको विभिन्न अब उहाँहरूको कुराहरू स्टडी गर्ने, जस्तो कोही शारीरिक रूपमा बिरामी हुनुहुन्छ, कोही मानसिक रूपमा बिरामी हुनुहुन्छ, कोही चाहिँ अब विभिन्न कारणको हुनुहुन्छ, त्यो उहाँहरूको पहिचान गर्ने, शारीरिक चाहिँ असक्षम भएकोलाई त्यही किसिमको ट्रिटमेन्ट गर्ने, मानसिकता त्यस्तै किसिमको भएकोलाई चाहिँ मनोसामाजिकको डक्टर अथवा उहाँहरूको त्यस्तै किसिमको थेरापिस्टहरू बोलाएर चाहिँ उहाँहरूलाई उपचार गर्ने। पहिलो कुरा भनेको निलसागर सेवाश्रमले उहाँहरूसँग प्रेम बाँड्छ, प्रेम साटसाट गर्छ। जुन प्रेमको अभावमा उहाँहरू सडकमा आउनु भएको छ, जुन आफन्तको माया कोखको नपाएर उहाँहरू चाहिँ तडपिएर बाटोमा आउनु भएको छ, त्यो कुराहरू चाहिँ उहाँहरूलाई नीलसागरले फुलफिल गर्न चाहन्छ। सम्पूर्ण कुराहरू उहाँहरूलाई पुरा नगरे तापनि केही न केही कुराहरू छोराछोरी बनेर उहाँहरूको चाहिँ माया ममता केयरिङ गर्ने चाहिँ हाम्रो निलसागर सेवाश्रमले गरिरहेको छ। अहिले निलसागर सेवाश्रम विभिन्न शाखाहरूमा विभिन्न ठाउँहरूमा खोलिएको छ, विभिन्न जिल्लाहरूमा 5-7वटा ठाउँहरूमा शाखाहरू खोलिएको छ। किन खोलिएको छ भन्दाखेरि पहिला चाहिँ नेपालगञ्जमा मात्रै यसलाई स्टार्टिङ गरिएको थियो भने अहिले विभिन्न ठाउँहरूबाट उद्धार कार्यहरू गर्न जाँदाखेरि उहाँहरूको विभिन्न ठाउँको जिल्लाको बुवा आमाहरूलाई विभिन्न ठाउँमै उहाँहरूकै जिल्लामा चाहिँ उहाँहरूलाई सेटल गर्ने गरी र त्यहाँको गाउँपालिका प्रशासनहरूसँग समन्वयन गरेर हामीले बर्दिया, बाँकेको 2 ठाउँमा, अनि दाङमा, त्यसपछि पाल्पामा, त्यसपछि गएर हाम्रो पोखरामा र काठमाडौँमा पनि हामीले स्टार्टिङ गर्ने चाहिँ तर्खरमा छौँ। काठमाडौँमा चाहिँ यसरी हामीले ठाउँ ठाउँमा शाखाहरू विस्तार गरेर सेवाहरू गरिरहेका छौँ। किन भन्दाखेरि जुन जिल्लाको बुवा आमाहरू हुनुहुन्छ त्यही जिल्लाको चाहिँ स्थानीय सरकारले उहाँहरूको व्यवस्थापन गर्नुपर्छ, किनभने उहाँहरू व्यवस्था गरेर सडकमा आउनुभएको व्यक्तिहरू हो। उहाँहरू परिवार नभएर होइन, राज्य नभएर होइन, तर सबैजनाले उहाँहरूलाई व्यवस्था गरिसकेपछि उहाँहरूको परिचय गुम्यो र परिचयविहीन भएर समाजमा बस्नु भएको छ। यो हरेक नागरिकले आफ्नो राष्ट्रमा, आफ्नो देशमा, आफ्नो समाजमा अरू नागरिक सोसर बाँच्ने पाउने अधिकारको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामी सरकारसँग बेला बेलामा चाहिँ हाम्रो मुद्दाहरू पनि हामीले पेस गरेका छौँ। र धेरैभन्दा धेरै बुवा आमाहरूसँग हाम्रो परिचय पनि थिएन, नागरिकता पनि थिएन र अहिले हाम्रो निलसागर सेवा आश्रमले नागरिकता बनाउने पहल पनि गरिरहेको छ। र निलसागर सेवाश्रमले विगत स्टार्टिङदेखि अहिलेसम्म 1200 जनाको हाराहारीमा चाहिँ पारिवारिक पुनर्मिलन गराइसकेको छ भने 50 जनाको हाराहारीमा चाहिँ उहाँहरूको दाह संस्कार र उहाँहरूको चाहिँ हिन्दू धर्मअनुसार सम्पूर्ण काजक्रिया मैले आफैले पनि गरेको छु। र 50 जनालाई चाहिँ स्वरोजगार, आत्मनिर्भरता गरेर उहाँहरूलाई विभिन्न ठाउँमा सेटल पनि गरेको छ भने अहिले पछिल्लो समयमा 5-7 जना चाहिँ यही नीलसागर सेवा आश्रमबाट उत्पादन भएका बहिनीहरू, दिदीहरू, छोरीहरूले चाहिँ नीलसागर सेवा आश्रममा सेवक सेविकाको रूपमा यहीँ आफूले पनि आत्मनिर्भरता भएर उहाँहरूले सेवा गरिराख्नु भएको छ। त्यसकारण नीलसागर सेवा आश्रमले आमा बुवाहरूलाई असहाय अशक्तलाई लिएर आएर राख्ने मात्रै काम गर्दैन कि उहाँहरूको जीवनमा रूपान्तर गर्ने काम, आत्मनिर्भरता गर्ने काम, कुनै न कुनै सिपमूलक तालिमहरू सिकाउने काम पनि गर्छ। र अहिले फेरि पनि हामीले एक हप्तापछि 10 जना आमा बुवाहरूलाई, आमाहरूलाई, दिदीहरूलाई, 5 जनालाई ब्युटिसियन र 10 जनालाई चाहिँ सिलाइ कटाइ ट्रेनिङहरू पनि हामीले दिँदैछौँ। हामीले समन्वयन गरिरहेका छौँ। किन भन्दाखेरि उहाँहरूलाई, उहाँहरूको इन्ट्रेस्टलाई, उहाँहरूको चाहिँ मनलाई, उहाँहरूको फिलिङ्सलाई कदर गरेर कसलाई के गर्नु मन लाग्छ त्यो कुरा बुझेर हामीले उहाँहरूलाई त्यो किसिमको सिपमूलक तालिमहरू दिनुपर्छ। आश्रममा उहाँहरूलाई राख्नु मात्रै ठुलो कुरा होइन कि आश्रममा राखिसकेपछि उहाँहरूको लाइफमा केही चेन्ज आउनुपर्छ भनेर हामीले त्यसरी शुभारम्भ पनि गरेका छौँ। र पछिल्लो समयमा नीलसागर सेवा आश्रमलाई नेपाल सरकारले पनि आधिकारिक रूपमा सूचीकृत गरेको छ। र सूचीकृत गरिसकेपछि यो पश्चिम क्षेत्रमा मनोसामाजिक को फिल्डमा नीलसागरले पनि काम गर्न पाएको छ। त्यो अधिकार चाहिँ नेपाल सरकारले दिएको छ। तर जुन व्यवस्था हुनुपर्ने हो राज्यले, जसरी उहाँहरूको चाहिँ व्यवस्था अभिभावकत्व लिनुपर्ने हो, त्यो कुरा चाहिँ अझै पनि प्राप्त भएको छैन। किन भन्दा म आफैले पनि बाहिर विदेशमा ट्रेनिङ गरेर आएँ, सिकेर आएँ, त्यहाँको सिनियर सिटिजन पिपुलहरूलाई राखेको व्यवस्थापन मैले देखेर आएँ। तर हाम्रो यो देशमा त्यो किसिमको चाहिँ आर्थिक अवस्था, त्यो किसिमको इक्विपमेन्टहरू नभएको कारणले गर्दा हामीले सोचेको अनुसार उहाँहरूलाई राख्नुपर्ने अनुसार अझै व्यवस्थापन गर्न सकेका छैनौँ। हामी आफै पनि अहिले रेन्टमा बसिरहेका छौँ, भाडाको घरमा, र आफूले सोचे अनुसारको घर नभएको कारणले गर्दा उहाँहरूलाई कसरी सेटल गर्नुपर्ने, कसरी राख्नुपर्ने, हरेक ठाउँहरू र हरेक किसिमको चाहिँ उहाँहरूलाई सुविधाहरू दिनुपर्ने हाम्रो मनमा भए तापनि हामीले दिन नसकेको अवस्था छ। किनभने हाम्रो देशको राज्यले पूर्ण रूपमा अझै पनि सडक मानव के हो त, सडक मानवलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको परिभाषा अझै सिकेको छैन। पछिल्लो समयमा यो कुरालाई चाहिँ बुझेको छ, तर पनि अझै यसको विषयमा चाहिँ अझै पनि एउटा मानव सडकमा आएको छ। बरु दिशामुक्त सडक अथवा चाहिँ पशुपन्छी मुक्त सडक घोषणा गर्नतिर लागिरहेको छ भने एउटा मानव जस्तो ठुलो संसारमा प्राणी के नै होला, एउटा चेतनशील प्राणी, उसलाई एउटा चाहिँ मानवको दर्जा दिएको छ। त्यो मानवहरू पनि पछिल्लो समयमा सडकमा एकदमै धेरै पीडा दर्दहरू सहेर बसिरहेका छन्। ती मानवहरूलाई उद्धार गर्नुपर्छ भन्ने विषयमा हामी जस्ता सङ्घ संस्थाहरूले अहिले पछिल्लो समयमा नेपाल सरकारलाई झकझकाउने काम गरेका छन्। र सडकमा आउने व्यक्तिहरूको बारेमा मैले आफ्नो विचार, अब यत्रो अनुभव, 4-5 वर्षको अनुभव सेयर गर्नु पर्दाखेरि चाहिँ सडकमा 4 किसिमको व्यक्तिहरू आउनुभएको छ। पहिलो कारण भनेको चाहिँ पारिवारिक कलह, पारिवारिक कारणले गर्दाखेरि पनि मान्छेहरू सडकमा आएको छ। परिवारमा कुरा मिल्दैन, विभिन्न कारणले चाहिँ परिवारमा कलह भइसकेपछि त्यो मान्छे जाने भनेको चाहिँ सडकमै हो। र अर्को कुरा भनेको चाहिँ हजुरको मनोसामाजिक समस्या, जसलाई मानसिक रोग लागिसकेपछि हाम्रो चेतना गुमिसकेपछि हैन, मेरो अहिले देखिने शरीर हो, यो बाहिरी संसार हो र भित्री संसारमा मेरो चेतना छ। त्यो चेतनाको लेभलमा हामी सम्पूर्ण मानवहरू एउटै हुन्छौँ। हामी मानव जातिहरू चेतनाको लेभलमा एउटै हुन्छौँ। जब मेरो चेतना गुम्छ त्यसपछि मेरो चेतना नभएपछि म पनि सडकमा पुग्छु। अर्को तेस्रो कारण भन्नुपर्दाखेरि चाहिँ राजनीति कारण। मसँग चाहिँ डिग्रीको सर्टिफिकेटहरू छ, मसँग सबै चिज छ, तर राजनीतिको कारणले गर्दा मैले आफ्नो पढाइलाई सही ठाउँमा सदुपयोग गर्न सकेको छैन। मैले खानुपर्ने, मैले पाउनुपर्ने अधिकार, जबको कुराहरू पनि मैले पाएको छैन। त्यस कारणले गर्दा मेरो पढाइदेखि, मेरो लाइफदेखि मलाई एकदमै फ्रस्ट्रेसन भइसकेपछि म फेरि डिप्रेसनमा गइसकेपछि म जाने भनेको सडकमा। र अर्को कारण भनेको चाहिँ आर्थिक कारण, हैन, परिवारमा आर्थिक अवस्था कमजोर भयो भने मान्छेहरूले चोरी डकैतीदेखि लिएर विभिन्न चाहिँ कुराहरूमा कुलतमा फसेपछि त्यो मान्छे जाने भनेको चाहिँ सडकमा। अहिले 5 वर्षको लामो रिसर्चमा मैले पत्ता लगाएको यो चारवटा कुराहरूले चाहिँ मान्छेहरू, मानवहरू धेरै कारणले चाहिँ सडकमा आउनु भएको छ, हैन। आर्थिक कारणमा चाहिँ अर्को कुरा के पर्छ भन्दाखेरि जुन अंशबण्ड छ, जुन बुवा आमाहरूले छोराछोरीलाई पहिले नै अंशबण्ड गरिदिनुहुन्छ, त्यो कारणले गर्दाखेरि बाउ आमाबाट पाउने कुराहरू छोराछोरीले पहिले अंश लिइसकेपछि त्यसपछि सेकेन्ड बुवा आमाहरूलाई चाहिँ उहाँहरूको माया ममताहरू नपलाउने कारणले गर्दाखेरि पनि पछिल्लो समयमा आमा बुवाहरू सडकमा धेरै आउनु भएको छ। यिनै कारणले गर्दाखेरि पनि मानवहरू कसरी सडकमा आइपुग्नु भएको छ भन्ने कुरा मैले गरेको सेवा, मैले गरेको बुवा आमाहरूसँग बस्दाखेरिको यो 4-5 वर्षको बसाइले मलाई यति कुराहरू शिक्षा दिएको छ भने पछिल्लो समयमा हजुरको गर्भवती महिलाहरू रेप केसहरूदेखि लिएर हरेक कुराहरू पनि चाहिँ एकदमै धेरै बढ्दो छ, होइन।
हुन त महिला मात्रै पीडित छैनन्, पुरुषहरू पनि पीडित हुनुहुन्छ। किनभने अहिलेसम्मको हाम्रो आश्रममा पारिवारिक पुनर्मिलन र आश्रममा संरक्षण गरेको आधारमा मैले बोल्नु पर्दाखेरि हामीसँग भएको डाटा अनुसार महिला र पुरुष उति नै सडकमा हुनुहुन्छ। अलिकति केही बढी भनेको चाहिँ महिलाहरू पनि सडकमा हुनुहुन्छ होइन। अब त्यसमा चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ अलिकति म के भन्छु भन्दाखेरि एउटा घरमा आज म सानो हुन्छु, आज म बच्चा हुन्छु, मेरो मम्मीले मलाई त्यसरी केयर गर्नुभएको हुन्छ भने भोलि म त्यो बुढेसकालमा म पनि पुग्छु भन्ने कुरा हरेक परिवारलाई, हरेक बुहारीलाई, हरेक छोराहरूलाई त्यो कुराको मनन भयो भने मलाई लाग्छ वृद्धाश्रममा सडकमा आमाहरू चाहिँ आउनुहुन्न। आमा र बुवाको महत्त्व बुझ्न सक्नु भएन होइन। हामीले पनि आमा बुवाको महत्त्व बुझाउन सकेनौँ र यो नैतिक शिक्षाहरू आवश्यकता छ। अध्यात्म के हो त होइन, आमा बुवा को हो? हामीले देखेको नदेखेको भगवान्लाई हामीले पूजा गर्ने हो कि हामीलाई यो ठुलो संसार देखाउने हाम्रो मातापितालाई हामीले पूजा गर्ने हो? त्यस कारणले आमा र बुवाको महत्त्वलाई बुझाउन नसक्नुको कारणले पनि आज धेरै मानवहरू सडकमा आउनु भएको छ। एजुकेसनले हामीलाई सर्टिफिकेट त दियो होइन, हामीसँग डिग्रीको त्योभन्दा पनि माथिल्लो लेभलको सर्टिफिकेटहरू त हामीलाई एजुकेसनले दियो, तर यस्तो सर्टिफिकेट हामीसँग हुनुपर्ने हो जुन आत्मज्ञान होइन, आत्मज्ञान भन्ने सर्टिफिकेट न त मलाई परिवारले दियो, न समाजले दियो, न त हामीले अरू कारणबाट प्राप्त गर्न सक्यौँ। त्यस कारणले गर्दा मान्छेहरूमा मानवताको मिनिङै छैन। उसँग एउटा डिग्रीको सर्टिफिकेट झोलामा छ, तर एउटा मानव सडकमा लडिरहेको छ, बाटो काट्न सकिरहेको छैन, उसलाई एक्सिडेन्ट भएर बाटोमा छटपटाइरहेको छ, पानी खान नपाएर चाहिँ उसलाई गाह्रो भएको छ, तर त्यो मान्छेमा माया ममता भावना पलाउनै सक्दैन। त्यस कारणले पहिलो कुरा भनेको चाहिँ हामी मानवताको मिनिङ बुझाउँछौँ र हामीले विभिन्न स्कुलहरूमा गएर आमा र बुवा सम्बन्धीको महत्त्वलाई पनि पछिल्लो समयमा बुझाइरहेका छौँ। र नीलसागर सेवाश्रम त्यति आफैमा सम्पन्नशाली संस्था होइन। त्यसको स्टार्टिङ मैले आफैले एउटा पीडाबाट शुभारम्भ गरेको थिएँ भने अहिले विभिन्न किसिमको दाताहरूको सहयोग र विभिन्न किसिमको बेला बेलामा राज्यहरूको सहयोगले केही सहजीकरण त भएको छ, तर जुन व्यवस्था हुनुपर्ने हो त्यो व्यवस्थामा अझै पनि उहाँहरूलाई राख्न सकिएको छैन। र स्पेसली नेपालगञ्जवासीहरूको सहयोगले बर्थडेहरू मनाउने, स्मृति दिवसहरू मनाउने त्यस्तै खालको एउटा पोजिटिभ चाहिँ चलनहरूले गर्दाखेरि नीलसागर सेवाश्रम अहिले यो ठाउँमा आएको छ। र हाम्रो चाहना भनेको चाहिँ खाना नाना छाना नीलसागरको चाहना, किन भन्दाखेरि सडकमा छोड्नुभन्दा कमसेकम नीलसागरमा लिएर आएर एउटा खाना नाना र छाना दिनुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो भने यदि आफ्नो सन्तानहरूले आमा बुवालाई पाल्दैनन् भने ती सन्तानहरूलाई सम्बन्धित निकाय समक्ष उभ्याएर उनीहरूले पाउनुपर्ने हक अधिकारबाट वञ्चित गराएर आमा बुवाहरूलाई नपाल्ने सन्तानहरूलाई तिनको महत्त्व बुझाएर त्यसरी चाहिँ उनीहरूलाई कारवाही गर्ने पनि हाम्रो एउटा पाटो बनिसकेको छ पछिल्लो समयमा। किन भन्दा धेरै आमा बुवाहरूको पीडा कथाहरू हेर्दाखेरि चाहिँ त्यो कदम पनि हामीले चाल्नु पर्यो। र सबैजनालाई म के आग्रह गर्छु भन्दाखेरि यो नीलसागर सेवाश्रम हामी सबैको आश्रम हो। सडकको बुवा आमाहरू, सडकको बालबालिकाहरू, हाम्रो राज्यको, हामी सामाजिक प्राणी सबै नागरिकहरूको हो। त्यस कारणले यो सम्पूर्ण मानव जातिको हितको निम्ति र सबैको सहयोगको निम्ति खोलिएको यो संस्था तपाईँ हाम्रो सबैको हो। त्यस कारणले हामी सबैजनाले हातेमालो गरेर यो संस्थालाई रन गर्नु छ, यो संस्थालाई अझै व्यवस्थापन गर्नु छ, धेरैभन्दा धेरै बालबालिकाहरूलाई उनीहरूको चाहिँ पहिचान दिनु छ। अहिले हामीसँग 40 जना बालबालिकाहरू हुनुहुन्छ, छोराछोरीहरू। स्टार्टिङमा थोरै हुनुहुन्थ्यो, पछिल्लो समयमा बढ्दै जानुभएको छ। ती बच्चाहरूको प्रतिभा खोजिरहेछौँ हामीले पनि, किनभने मान्छेले आफ्नो प्रतिभालाई नपाएको कारणले पनि मान्छेहरू सडकमा छ। त्यस कारणले हामीले बच्चाहरूलाई प्रतिभाहरूलाई, उनीहरूको प्रतिभालाई चाहिँ हामीले महत्त्व दिन्छौँ र गेमहरू, ड्रइङहरूदेखि लिएर विभिन्न किसिमका योगाहरू र उनीहरूले आफूले आत्मालाई कसरी चाहिँ आफ्नो संरक्षण कसरी गर्छन् भन्ने खालको आत्मनिर्भरताको कुराहरू पनि हामीले सिकाइरहेका छौँ। त्यस कारणले सम्पूर्ण हामीलाई माया गर्ने नीलसागरको शुभेच्छुकहरूलाई म के भन्न चाहन्छु भन्दा सम्पूर्णको सहयोगले चलेको यो संस्थालाई अझै सहयोग गरिदिनको निम्ति, हाम्रो बालबच्चालाई अझै सपोर्ट गरिदिनको निम्ति, हाम्रो बुवा आमाहरूलाई अझै माया र ममताको निम्ति तपाईँहरूको नजिकपन, तपाईँहरूको चाहिँ माया हामीलाई एकदमै खाँचो छ भन्दै सम्पूर्णलाई म हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। जय नीलसागर, जय मानवता। हस्, thank you.